समृद्ध नेपाल सुखी नेपाली तथा समृद्धि हाम्रै पालामा भनेको सरकारले नेपालको विकास र समृद्धिको लागि केही पकेट क्षेत्र निर्धारण गरेको छ। सरकारले कृषि, पर्यटन, ऊर्जा लगायतका क्षेत्रलाई नै नेपालले अघि बढाउने र यसै मार्फत नेपालले समृद्धि हासिल गर्न सक्ने खाका बनाएको छ। तर यसरी खाका बनाएको क्षेत्रमा आफैले मात्र विकासको लागि लगानी गर्न नसक्ने भएपछि अहिले नेपालले उत्तर छिमेकी मुलुक चीनसँग गुहार मागेको छ। सोमबार राजधानीमा नै भएको कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानी बढाउन चीन सरकारसँग आग्रह गरेका छन्। मन्त्री खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि योग्य क्षेत्र रहेको भन्दै त्यसमा लगानी बढाउन चीन सरकारसँग आग्रह गरेका हुन्। चीनको गन्सु प्रान्तको नेपाल आर्थिक तथा व्यापार प्रवर्धन केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले चीन सरकारले यसअघि सञ्चालनमा ल्याएको विभिन्न कारखाना पुनः सञ्चालन गर्ने विषयमा पनि चीनसँग सहयोगको अपेक्षा गरिएको बताए।
अहिले भइरहेका लगानी, चाहे त्यो लगानीको क्षेत्र होस्, चाहे त्यो पर्यटनको क्षेत्र होस्, चाहे त्यो कृषिको क्षेत्र होस्, र नेपालमा अहिले मुख्यतः कृषि, पर्यटन, ऊर्जा लगायतका उद्योग कल कारखाना यी अहिलेका हाम्रा सम्भावित विकासका नयाँ आयामका क्षेत्रहरू हुन्। त्यो भएको हुनाले त्यतातर्फ लगानीलाई बढाउनेतर्फ चीनको पुरानो सम्बन्ध, चीनसँगको ऐतिहासिक सम्बन्ध अझ मजबुत हुने कुरा हामी सबैले आज आशा गर्नुपर्दछ र हामीले चीन सरकारलाई अनुरोध पनि गर्नुपर्दछ।
नेपालको उत्तर छिमेकी चीनले नेपालको विकासको लागि विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको थियो। कृषिमा नेपालभन्दा निकै अघि रहेको चीनसँग यसकारण मन्त्री खनालले थप अपेक्षा गरेका हुन्। तर नेपालले यसरी अपेक्षा गरिरहँदा विगतमा चीनले नेपालमा स्थापना गरिदिएको ट्रली बस, बाँसबारी छालाजुत्ता कारखाना, हेटौडा कपडा कारखाना जस्ता महत्त्वपूर्ण कारखाना नेपालले चलाउन समेत सकेन र ती संस्था निजीकरण गरिए। नेपालले यसरी पुनः चीनलाई लगानीको लागि आह्वान गरिरहँदा अब स्थापना हुने उद्योग वा लगानीको क्षेत्रलाई चलाउने प्रतिबद्धता नेपालले गर्नुपर्नेछ। सोमबार मन्त्री खनालले चीनलाई लगानीको लागि आग्रह गरिरहँदा चीनको गन्सु प्रान्तका गभर्नर ताङ रेन्जियानले नेपालमा स्रोतहरूको पहिचान गरी लगानी गर्न आफूहरूले चाहेको बताउन सन्तुलित भाषा प्रयोग गरेका छन्। उनले नेपालसँगको सम्बन्ध विकास गरेर यहाँको व्यवसायमा लगानी गर्न आफ्नो प्रान्त तयार रहेको बताए।
यसपालि हामी नेपालमा यसको प्रचार सम्मेलनको आयोजना गरेर अनि व्यवसाय भित्र्याउने योजना छ। यसबाट तपाईँहरू कान्सु प्रान्तको विविध विशेषता र स्रोतबारे जानकारी लिएर अनि हाम्रो सहयोगको सदिच्छाबारे पनि महसुस गर्न सक्नुहुन्छ। अनि यसबाट हामी दुई पक्षको आदान प्रदान र सहयोग अझ नयाँ उचाइमा पुग्ने हाम्रो आशा छ।
विश्व अर्थतन्त्रमा चीन दोस्रो स्थानमा छ। छिमेकी मुलुक समेत भएको नाताले नेपालले विश्वको दोस्रो ठूलो अर्थतन्त्रसँग केही अपेक्षा गर्नु अनौठो कुरा होइन। तर यसअघि नेपालले आफ्नो प्राथमिकताको क्षेत्र भने तोक्नुपर्छ र नेपालले विदेशी लगानी वा विदेशी सहायताको अपेक्षा गर्ने हो भने नेपालमा गरिएको लगानी खेर जाँदैन वा यसको सदुपयोग हुन्छ भन्ने पूर्ण प्रत्याभूति पनि नेपालले दिनुपर्छ। सँगै नेपाल जस्तो विकासोन्मुख मुलुकले समृद्धिको लागि विदेशीको सहयोग मात्र खोज्ने नभई आफैमाथि उठ्न खोज्ने प्रयत्न पनि गर्नुपर्छ। तर यो प्रयत्न भने नेपालले असाध्यै कम मात्र गरिरहेको छ।